ए विजयजी, म खगेन्द्र आचार्य बोलेको होइन।
हजुर हजुर
म यहाँ शीतल निवास राष्ट्रपति कार्यालयबाट सामाजिक लोकतन्त्र अध्ययन केन्द्रको सचिव हो होइन, चिन्नु होला।
हजुर हजुर हजुर
त्यो बूढानीलकण्ठ स्कुलको के लफडा परेको थियो होइन, त्यसलाई अब त्यो समस्या भयो भने दाजुभाइ बसेर हामी एउटै पार्टीको यार मिलाउनु पर्छ नि यार, त्यसलाई खास कम्प्लेक्स नबनाउनु भनेर मैले तपाईँलाई भन्न खोजेको होइन।
हजुर हजुर
दाइले मलाई भन्नुभएको थियो होइन, समस्या भएकोलाई त
हजुर हजुर। हाम्रो प्रिन्सिपल होम सरको भाइ हो नि त आफ्नै?
भाइ हो, म कान्छो भाइ।
ए ल, मैले ठ्याक्क चिनेँ ल दाजु। जय नेपाल, जय नेपाल दाजु।
चिन्नुभयो होइन। हिजो परोस दाइ छ नि मेरो कुरा भएको थियो होइन।
अँ, हजुर।
अब त्यहाँ भएकोलाई मिलाउला नि यार, के चिन्ता लिनुहुन्छ यार दाजु, मलाई भन्नु न, म गराइहाल्छु नि। दाइसँग बसेर केही गर्नु पऱ्यो भने, अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो भने तपाईँलाई त्यहाँ केही सपोर्ट गर्नु भने म गरौँला त्यहाँ।
यस्तो छ दाइ, अन्डरस्ट्यान्डिङ सपोर्ट भन्दा पनि एउटा कस्तो हो भने अब म आफै पनि एउटा नेपाल विद्यार्थी सङ्घको मान्छे हो होइन।
अब होइन थाहा हो होइन, मैले चिनिसकेँ तपाईँको बारेमा सबै थाहा छ मलाई।
अब विद्यार्थीहरूको चाहिँ समस्या पर्दै गर्दा स्कुल क्याम्पसहरूमा चाहिँ यस्ता खालका विकृतिहरू हुँदै गर्दा त लड्छौँ नि त हामी त।
ठिक छ,
हाम्रो त एउटा नैतिकताको कुरा पनि आउँछ।
होइन त्यहाँको पनि यस्तो हुन्छ, कहिलेकाहीँ सुन्नु न, कहिलेकाहीँ त मिसअन्डरस्ट्यान्डिङ पनि हुन्छ हेर्नु होइन। ठिक छ होइन, यस्तो हो, हाम्रो आफ्नो पार्टीको कुरा हो, आफ्नै हो, कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ होइन।
उम्,
त्यो चिजलाई दाजुभाइ बसेर मिलाउनुपर्छ। किन मैले पनि अरूलाई फोन गराएर यहाँ त्यहाँ तपाईँलाई भन्न लागिरहनु हो कि नै भन्नु न।
उम्। होइन, यस्तो हो, मेरो त खासमा कुरा के हो भने अब कुनै पनि कुराहरू अब अनियमितता हुँदै गर्दा, विकृति हुँदै गर्दा मैले पार्टीको मान्छे या के भन्दिनँ क्या दाइ। मेरो चाहिँ एउटा काम गर्ने शैली फरक छ होइन।
होइन सुन्नु न, मैले बुझेँ तपाईँले भनेको कुरा मैले बुझेँ होइन। त्यो प्रब्लम भयो भने त तपाईँ यार आफ्नो मान्छे, काठमाडौँको मान्छे, तपाईँ 4 नम्बरको क्रियाशील होइन, म 3 नम्बरको क्रियाशील हो हेर्नु होइन।
हजुर
मेरो 3 नम्बर क्षेत्र हो, मेरो ससुराली 4 नम्बर क्षेत्र गगन दाइका छिमेकी हुन्, बुझ्नुभयो नि।
हजुर। अँ
अब तपाईँ पनि गगन दाइको लागि लाग्नु, हामी पनि गगन दाइको लागि लागेको हो होइन।
हजुर हजुर।
अब त दाइले गगन दाइलाई पनि सोधेको थियो तपाईँले होइन।
अँ
तर कस्तो हुन्छ कहिलेकाहीँ अब त्यो मिलाउनु पर्छ क्या ब्रो, बुझ्नुभयो नि।
अँ त्यो त मैले बुझिहालेँ होइन।
तपाईँ हामी
यस्तो हो दाइ, एउटा कुरा चाहिँ हजुरले मलाई के क्लियर गर्नु पऱ्यो कि अब मैले उठाएको मुद्दा सत्य हो कि के हो दाइ कुरा चाहिँ त्यो।
होइन यस्तो हो, त्यहाँको कुरा सुन्नु, म दाइले भनेअनुसारको कुरा होइन, म पनि राम्ररी बस्न पाएको छैन होइन।
हजुर।
लोकल कोटामा एडमिसन गरेको कुरा आएको छ होइन, त्यो मेयरको निकट मान्छे थियो अरे होइन।
अँ अँ
अब मेयरको निकट थियो, तर लोकल कोटामा खाली भएको कोटामा दाइले गराएका छन् होइन।
अँ अँ
दुईवटा वेटिङ लिस्टमा थियो, त्यो दुईवटा वेटिङ लिस्टमा इन्टरभ्यूमा बोलाएर त्यो सायद फाइनल गरिसक्नु भएको छ क्यारे होइन।
अँ
त्यो कानुनमा त उहाँको केही पनि मिस्टेक छैन हेर्नु, कानुनमा त होइन।
सुन्नु न एउटा कुरा, अब धेरै लामो गरेर कुरा छ नि दाइ, हजुरले पनि राम्रोसँग कुरा गरेर सत्य तथ्य बुझ्नु भएको छैन होला होइन।
अब तपाईँ
एउटा कुरा चाहिँ म हजुरलाई के रिक्वेस्ट गर्छु भने लोकल कोटामा पढ्ने विद्यार्थी फरक हुन् है। उनीहरूको पहिल्यै एडमिसन भइसकेको छ, उनीहरूको एडमिसन गरिएको मिति, उनीहरूको एडमिसन स्लिप मसँग सबै छ होइन। त्यसपछि जो विद्यार्थीको नाममा चाहिँ फरक विद्यार्थी पढेको भन्ने जुन स्क्यान्डल निस्क्यो नि, जुन मैले निकालेँ, यो कुरा चाहिँ खासमा के हो भने तपाईँको त्यो जुन वेटिङ लिस्टमा भएको विद्यार्थीको प्यारेन्ट्स भेटिवरी तपाईँहरूको विद्यार्थीको भर्ना भयो कि भएन, इन्टरभ्यू भयो कि भएन, के भयो भनेर सबै सत्य तथ्य बुझ्दा उहाँहरूलाई चाहिँ हामीलाई खबर छैन भन्ने कुरा गर्नुभयो उहाँहरूले। मैले पर्सनल्ली भेटेँ होइन।
होइन, खबर गरिसक्छ अरे, मैले सोधेको थिएँ आज, मलाई पनि सुन्नु।
यस्तो आज हो दाइ, आज हो, हिजो हो कि अस्ति हो फोन गएको थियो होइन प्यारेन्ट्सलाई। मलाई उहाँले बूढानीलकण्ठ स्कुलबाट फोन आउनु बित्तिकै मलाई कुरा गर्नुभयो होइन, तपाईँले यसरी यसरी मिडियामा निकाल्नुभयो विजयन सर, निकाल्ने बित्तिकै यहाँ हामीलाई स्कुलबाट फोन आयो, एडमिसन गर्न बोलाउनु भएको छ भनेर आज जानुभयो होला स्कुल उहाँहरू होइन।
हो
त्यो भइसकेपछि अनि उहाँहरूको नाममा चाहिँ जो विद्यार्थी पढिरहेछ नि, उहाँहरूको प्यारेन्ट्ससँग पनि मैले कुरा गरेँ। उहाँहरूले पनि तपाईँले भने जस्तै लोकल कोटा भन्नुभयो, जबकि त्यो विद्यार्थीको 34.5 आएको छ इन्ट्रान्स एक्जाममा, मसँग रिजल्टै छ उसको होइन। त्यो रिजल्टको आधारमा फेल भएको विद्यार्थीलाई कसरी लोकल कोटामा हाल्न सक्छ अथवा कसरी भर्ना गराउन सक्छ भन्ने मेरो मेन मुद्दा हो। मलाई के मात्रै हो भने यो विषयमा, किनकि बूढानीलकण्ठ स्कुल भनेको त बुढानीलकण्ठको मात्रै होइन, काठमाडौँको मात्रै होइन, तपाईँको त नेपाललाई चिनाउने एउटा उत्कृष्ट स्कुल हो नि होइन।
तर त्यहाँ होइन, देशभरिको सुन्नु न, देशभरिको हो।
हो, त्यो भएर चाहिँ मैले चाहिँ के हो भने
होइन ठिक छ, म सुन्नु, मैले पनि एकचोटि सबै मैले बुझेँ होइन, मैले सबै बुझिरहेको छु होइन।
अँ अँ अँ
अब त्यसमा केही समस्या भएन, समस्या भइहाल्छ नि जहाँ पनि। यो कस्तो हो भने प्राइभेट संस्थामा छुट्टै कुरा हुन्थ्यो, यो पब्लिक संस्था भइसकेपछि नेपालका हरेक ठाउँमा समस्या हुन्छ नि होइन।
अँ
म पनि दसैँ कार्यालयमा छु, हाम्रो आफ्नै समस्या छन्, सबै पकडामा आफ्नै समस्या छन्, नेमीसँग आफ्नै समस्या छन्, इतौरमा आफ्नै समस्या छन्।
हो अँ
समस्या हुन्छ, कहिलेकाहीँ त्यो समस्यालाई सर्ट आउट गर्नुपर्छ हेर्नु होइन।
अँ होइन, समस्या भन्दा नि यस्तो हो, अब एकचोटि प्रिन्सिपल उहाँ होम दाईसँग मैले भेट्छु भनेको छु होइन।
त्यसलाई मिलाउन एकदम दाजुभाइ।
उहाँसँग एकचोटि भोलितिर म स्कुलै गएर भेटौँला, के कुराकानी रहेछ। अब उहाँले खासै केही गर्नु भएको छैन भने अब यहाँको लोकलहरूले पनि एकचोटि अनुसन्धान हुनैपर्छ भन्ने आवाज उठाएछन्। भोलि गएर मैले यो नगर्दै गर्दाखेरि भोलि मेरो क्षेत्रको मान्छेले या मेरो नगरको वासीहरूले लोकलहरूले गर्दै गर्दा यसको अनुसन्धान त हुनु पऱ्यो नि त दाइ।
होइन, सुन्नु,
उहाँहरूले गल्ती गर्नु भएको छैन भने त उहाँ यसै पनि जोगिनु भयो नि, अनुसन्धानले फरक पर्दैन नि त।
होइन होइन, सुन्नु न, तपाईँलाई दुईवटा चिज भन्छु है। तपाईँले जति कम्प्लेक्स बनाउनुहुन्छ त्यति सिचुएसन कम्प्लेक्स हुँदै जान्छ। हेर्नु, मैले क्लियरली भन्दैछु तपाईँलाई होइन।
अँ।
मैले तपाईँलाई राम्रोसँग भन्नु खोजेको, मिल्छ मिलाउनु होइन, के समस्या भन्नुहोस्।
अँ। अँ। अँ।
समस्या कहिले हुन्छ, समस्या त जहाँ पनि हुन्छ नि यार। मान्छेको मिस्टेक हुन पनि सक्छ, नहुन पनि सक्छ नि।
हो।
100% मान्छे कोही त राइट हुन्छ त हुँदैन नि।
अँ। अँ। अँ।
तपाईँले सर्ट आउट गर्नुपर्छ क्या, प्रब्लम भनेको सर्ट आउट गर्नुपर्छ, बुझ्नुभयो नि।
हो।
तपाईँ हामी एउटै फिल्डमा राजनीति गरिरहेको छौँ, एउटै फिल्डमा हिँडिरहेको छौँ, एउटै झोला बोकेर हिँडिरहेको छौँ भने तपाईँ हामी बसेर सर्ट आउट गर्ने हो क्या, बुझ्नुभयो नि।
अँ। अँ।
तपाईँ तपाईँको ठाउँबाट जुझ्ने, म त मेरो ठाउँबाट जुझ्ने, हानि कसलाई हुन्छ भन्नु त?
अँ।
तपाईँलाई पनि हानि हुन्छ, मलाई पनि हानि हुन्छ नि,